जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही ज्येष्ठ 11 गते लागु औषध डाइजापाम, फेनार्गन र आइपिपिएल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी गैँडाकोट नगरपालिका 14 बस्ने वर्ष 37 को मेघराज जैसी र सोही स्थान बस्ने वर्ष 26 को अनुप छेत्री रहेका छन्। जिल्ला नवलपरासी कावासोती नगरपालिका 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरी टोलीले लु 2 ख 657 नम्बरको बस चेकजाँच गर्ने क्रममा उक्त बसमा सवार निजहरूलाई शङ्का लागि खानतलासी गर्दा निजहरूको साथबाट लागु औषध डाइजापाम 59 एम्पुल, फेनार्गन 44 एम्पुल र आइपिपिएल 60 एम्पुल गरी जम्मा 163 एम्पुल फेला परेको थियो। साथै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वकै प्रहरी टोलीले यही जेठ 12 गते लागु औषध डाइजापाम, फेनार्गन र आइपिपिएल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी मध्यबिन्दु नगरपालिका 7 असराम बस्ने वर्ष 27 को अशोक महतो रहेका छन्। जिल्ला नवलपरासी मध्यबिन्दु नगरपालिका 7 अमरसा स्थित अशोक महतोको घरमा लागु औषध लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दै जाँदा निजकोलाई सोही स्थानमा हिँडिरहेको अवस्थामा फेला पारी खानतलासी गर्दा निजको साथबाट लागु औषध डाइजापाम 23 एम्पुल, फेनार्गन 23 एम्पुल, नुर्फिन 23 एम्पुल गरी जम्मा 69 एम्पुल लागु औषध फेला परेको थियो। त्यस्तै इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुँको प्रहरी टोलीले यही जेठ 21 गते डाइजापाम, फेनार्गन र ब्रुफिन नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला उदयपुर कटारी गाउँपालिका 3 बस्ने वर्ष 29 को श्रवण मोक्तान तामाङ रहेका छन्। जिल्ला तनहुँ आँबुखैरेनी गाउँपालिका बेनीटार स्थित पृथ्वी राजमार्ग सडकखण्डमा सवारी साधन चेकजाँच गर्ने क्रममा मुगलिनबाट आँबुखैरेनीतर्फ आउँदै गरेको बा 2 ख 4537 नम्बरको यात्रुवाहक माइक्रोबसमा शङ्का लागि खानतलासी गर्दा निजको साथबाट डाइजापाम 18 एम्पुल, फेनार्गन 18 एम्पुल र ब्रुफिन नुर्फिन 18 एम्पुल गरी जम्मा 54 एम्पुल लागु औषध फेला परेको थियो। प्रहरीले पक्राउ परेका निजहरूपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले यही जेठ 15 गते चोरीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली घर भई हाल गोर्खा नगरपालिका 6 कालिका दरबार पछाडि डेरा गरी बस्ने वर्ष 18 को कुमार तामाङ रहेका छन्। जिल्ला गोर्खा, गोर्खा नगरपालिका 6 बजार एरियामा शङ्कास्पद रूपमा हिँडिरहेका मोक्तानलाई खानतलासी गर्दा निजको साथबाट मोबाइल 12 थान, स्पिकर 2 थान, पावर ब्याङ्क 1 थान, एनसेल सिम कार्ड 13 थान, नमस्तेको सिम कार्ड 6 थान, मोबाइलमा प्रयोग हुने सिम 3 सहित काँटी ठोक्ने ह्यामर र सानो रड फेला परेको थियो। उक्त बरामद भएका सामानहरू निजले गोर्खा नगरपालिका 6 कालीमाटी स्थितमा रहेको प्रवीण मोबाइल पसलबाट चोरी गरेको भनी प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका निज मोक्तानलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै विभिन्न साइकलहरूको चोरी सम्बन्धी घटनाहरूको अनुसन्धानमा वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले यही जेठ 18 गते चोरीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 0 किमी स्थित फर्निचर उद्योग सञ्चालन गर्दै आएका वर्ष 51 को भीमसेन थामी, जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका वडा नम्बर 6 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 5 0 किमी बस्ने वर्ष 24 को मदन सुनार र सोही स्थान बस्ने दुईजना बालक रहेका छन्। प्रहरीले निजहरूलाई जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 0 किलोमिटर स्थित एक फर्निचर उद्योगमा चोरीका साइकलहरू किनबेच गरिरहेको अवस्थामा चोरीका 6 थान साइकल बरामद गरी निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरूलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागमती नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 26 को सुमन बुढाथोकी रहेका छन्।
पक्राउ परेका निजले म्याग्दे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दीपक कुमार श्रेष्ठको सामाजिक सञ्जाल फेसबुक ह्याक गरी जिल्ला लमजुङ मध्य नेपाल नगरपालिका वडा नम्बर 3 सूर्य नेपाल बस्ने आकाश गुरुङलाई मेसेन्जर मार्फत केही रकम आवश्यकता परेको भनी म्यासेज गरी विश्वास दिलाई इसेवा आइडी मार्फत मिति 2081 1 महिना 19 गतेदेखि पटक पटक गरी जम्मा रु 1 लाख पठाउन लगाई ठगी गरेको भनी आकाश गुरुङले जिल्ला प्रहरी कार्यालय तनहुँमा दिएको निवेदनको आधारमा उक्त रकम ठगी गर्ने व्यक्तिलाई खोजतलास गर्ने क्रममा इलाका प्रहरी कार्यालय हरिवन सर्लाहीको आवश्यक सहयोगमा जिल्ला सर्लाही बागमती नगरपालिका वडा नम्बर 1 स्थितबाट निजलाई पक्राउ गरेको हो। पक्राउ परेका निज उप ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही जेठ 20 गते मोबाइल चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दाना स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 जाल्पा रोड बस्ने वर्ष 20 को रूपेश रामजाली रहेका छन्। पक्राउ परेका निजले यही जेठ 20 गते जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सभागृह हलमा सहकारी दिवसको दिनमा भएको कार्यक्रममा टेबलमाथि राखेको सामसुङ मोबाइल चोरी गरी लगेको र उक्त मोबाइल रहेको इसेवा आइडी समेत ह्याक गरी नगद रु 18,125 रुपैयाँ ट्रान्सफर गरी उक्त मोबाइल फोनमा आफ्नो सिम कार्ड हाली चलाएको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका निजले यसअघि पनि विभिन्न मितिमा विभिन्न स्थान गरी विभिन्न कम्पनीका 16वटा मोबाइल चोरी गरी फेसबुकमा बिक्रीका लागि राख्ने र बिक्री पश्चात उक्त फेसबुक आइडी डिलिट गर्ने गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। प्रहरीले पक्राउ परेका निजलाई चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विद्यार्थीलाई कुटपिट गर्ने एकजना शिक्षकलाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 32 स्थित रहेको युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 5 मा अध्ययनरत 9 वर्षका बालकलाई होमवर्क नगरेको र अक्षर नराम्रो भएको भनी बालकको संवेदनशील भागमा लट्ठीले प्रहार गरी घाइते बनाएको भन्ने जाहेरीको आधारमा सोही विद्यालयका शिक्षक जिल्ला कास्की रूपा गाउँपालिका वडा नम्बर 6 खोला छेउ बस्ने वर्ष 32 का सुदीप अधिकारीलाई यस कार्यालयबाट खटिएको प्रहरी टोलीले मिति 2081 2 महिना 20 गते पक्राउ गरी सम्मानित कास्की जिल्ला अदालतबाट बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 अन्तर्गतको कसुरमा दिन 5 म्याद थपी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। सडक दुर्घटना न्यूनीकरण एवं सार्वजनिक यातायातलाई थप सुरक्षित, मर्यादित र भरपर्दो बनाउने उद्देश्यले मिति 2081 2 महिना 21 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जा र जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जा समेतको संयुक्त प्रहरीको टोलीले जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 4 स्थित सिद्धार्थ राजमार्गका विभिन्न स्थानमा 18 जना सवारी चालकहरूको ड्रग्स एब्युज टेस्ट किटद्वारा लागुऔषध सेवन गरेको नगरेको चेक जाँच गर्दा लागुऔषध गाँजा सेवन गरेको 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 38 को किरण बहादुर हमाल, कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 35 को गुमबहादुर दलामी, पुतली बजार नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 27 को अमन अली मिया र पुतली बजार नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 29 को दिलीप सिंह ठकुरी रहेका छन्। प्रहरीले पक्राउ परेका निजहरूलाई सार्वजनिक हित नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित शीतलतोल स्थितमा यही जेठ 20 गते पार्किङ गरी राखेको ग 15 प 319 नम्बरको पल्सर मोटरसाइकलमा नक्कली चाबी प्रयोग गरी चोरी गरी लगेको भन्ने सूचनाका आधारमा वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको प्रहरी टोलीले उक्त स्थानबाट केही पर उक्त मोटरसाइकल घिसार्दै लगिरहेको अवस्थामा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 14 शीतल रोड बस्ने वर्ष 21 को सुभाष तामाङलाई फेला पारी निजलाई पक्राउ गरी चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। जिल्ला प्रहरी कार्यालय कास्की र सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समितिको आयोजना तथा सहयोगी संस्था राइट फर चिल्ड्रेनको सहकार्यमा यही जेठ 18 गते अन्तरपालिका स्तरीय शिक्षकहरूको बीच वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। साइबर अपराध न्यूनीकरणमा नागरिक समाजको भूमिका भन्ने शीर्षकमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 4 स्थित पोखरा उद्योग वाणिज्य सङ्घको सभा हलमा सञ्चालन भएको उक्त कार्यक्रममा कास्की जिल्ला अन्तर्गत पोखरा महानगरपालिका, रूपा गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका र मादी गाउँपालिकामा रहेका सामुदायिक विद्यालयका शिक्षकहरूबीच वक्तृत्व कला प्रतियोगिता कार्यक्रम सञ्चालन गरिएको हो।
पछिल्लो समयमा बढ्दै गइरहेको साइबर अपराधको रोकथाम तथा नियन्त्रणमा जनचेतना अभिवृद्धि गर्नुका साथै समाजमा रहेका आम नागरिक तथा विद्यालयका विद्यार्थीहरूमा सचेतना अभिवृद्धि गर्ने गरी शिक्षकहरूलाई विभिन्न अनुभव तथा ज्ञान साटासाट गर्ने र उक्त ज्ञान तथा अनुभवहरू समाजमा फैलाउने उद्देश्यले उक्त प्रतियोगिता सञ्चालन गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथिज्यूहरूले पछिल्लो समयमा साइबर अपराधका घटनाहरू बढिरहेको र कतिपय घटनाहरू लुकाएर राख्ने, बाहिर ल्याउन नचाहने र अनुसन्धान गर्न समेत कठिन हुने गरेको हुँदा उक्त कार्यक्रमले सबै आम नागरिकमा साइबर अपराधका घटना, विभिन्न अनलाइनबाट हुने ठगी तथा दुर्व्यवहार र साइबर अपराधबाट बच्न अपनाउनु पर्ने सावधानीका विषयमा सबैलाई जानकारी पुग्ने विश्वास राख्नुभएको थियो। त्यसैगरी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाले उपस्थित सम्पूर्णमा स्वागत गर्दै जिल्ला प्रहरी कार्यालयबाट भइरहेका साइबर अपराध सम्बन्धी सचेतनामूलक कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सबैको साथ र सहयोग आवश्यक पर्ने हुँदा सबै सङ्घ संस्थाहरू, नागरिक समाज लगायत सबै सचेत हुन आग्रह समेत गर्नुभएको थियो। कार्यक्रममा पोखरा महानगरपालिका र चारवटा गाउँपालिका अन्तर्गत विभिन्न 14वटा सामुदायिक विद्यालयहरूको उपस्थिति रहेको थियो, जसमा अन्नपूर्ण गाउँपालिका भगवती माविका शिक्षक कृतिराम ढकाल प्रथम, पोखरा महानगरपालिका कालिका माविका शिक्षिका निर्मला मानन्धर द्वितीय, मादी गाउँपालिका हिमालयन आधारभूत माविका शिक्षक हिमाल पौडेल तृतीय स्थान र पोखरा महानगरपालिका वडा नम्बर 30 सिसुवा लक्ष्मी आदर्श माविका शिक्षक बुद्धिराज सापकोटाले सान्त्वना स्थान हासिल गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
भर्खरै माध्यमिक तहको पढाइ सकेर आफ्नो क्याम्पस जीवन सुरु गरेकी जेनिसा। सायद क्याम्पस पढ्न थालेपछि होला जेनिसा फेसबुक र ट्विटरमा समेत आजभोलि निकै व्यस्त हुन्छिन्। आज पनि उनलाई हेर्दा ह्यान्डसम देखिने एकजना केटाको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आइहाल्यो।
उइ हेर्न प्रीति।
अँ भन्न।
मलाई कस्तो ह्यान्डसम केटाले फेसबुकमा रिक्वेस्ट पठाएछ नि।
राम्री केटी देखेपछि केटाहरूले त रिक्वेस्ट पठाइहाल्छ नि। मक्ख नपर धेरै भ, नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्दै बस, नराम्ररी फस्लिस् नि फेरि।
ह्या प्रीति, त्यस्तो खालको मान्छे होइन क्या, हेर्दै कस्तो जेन्टलम्यान देखिन्छ।
ह्या जेसुकै गर। ओ सर गइसक्नु भएछ, जाउँ जाउँ।
जेनिसाले फेसबुकमा कुरा गर्न थालेको हेर्दा ह्यान्डसम देखिने त्यो केटाको नाम भने रबिन हो। रबिनसँग जेनिसाको कुनै पनि जान पहिचान छैन, न त जेनिसाका बुवा आमा नै रबिनलाई चिन्छन्। तर पनि जेनिसा भने रबिनको कुरामा मक्खै छिन्। कुरा हुँदा हुँदा त भोलि नजिकैको पार्कमा भेट्ने समेत कुरा भइसक्यो। अब यसरी नचिनेको मान्छेसँग कुरा गरेर भेट्न जाँदा जे पनि हुन सक्छ भन्ने कुरा जेनिसालाई कसले सम्झाइदिने? आज जेनिसा आफ्नो ह्यान्डसम मान्छेलाई भेटेपछि दङ्ग छिन्, तर रबिन भने जेनिसासँग अलि बढी नजिकिन खोज्दैछ, किनकि रबिन जेनिसालाई फसाएर आफ्नो स्वार्थ जो पुरा गर्न चाहन्छ। रबिनसँग भेट भएर आएपछि जेनिसा झन् मध्यरातसम्म फेसबुकमा व्यस्त हुन थालिन्।
छोरी, के गरिरहेको यति अबेरसम्म? सुत्नु पर्दैन? सुत अब।
कुरा गर्दा गर्दै रबिनले जेनिसासँग आफू असाध्यै अप्ठ्यारोमा परेको बहाना पार्दै 50,000 रुपियाँ व्यवस्था गरिदिन भन्यो। पछि त रबिनले म्यासेन्जरमा फोटोहरू पठाउँदै यी फोटो पब्लिस गरिदिन्छु भन्दै जेनिसालाई ब्ल्याकमेल समेत गर्न थाल्यो। अब भने जेनिसा हतासिन्। आफूले उसलाई भेटेर अनि फोटो खिचाएर ठुलै गल्ती गरेको महसुस भयो उनलाई। लगातार रबिनको म्यासेजले उनलाई बसी खानु दिएन। तर त्यसको समाधानको विकल्प भन्ने जेनिसाले अरू केही देखिनन् र त उनी यस्तो समेत गर्न बाध्य भइन्।
हेर रबिन, अब मैले तिम्रो लागि योभन्दा केही पनि गर्न सक्दिनँ। मैले त तिमीबाट सोचेको पनि थिएन। तिमीले त साथीको नाममा विश्वासघात गर्यौ। प्लिज, तिमी तिमीसँग भएका सबै फाइलहरू डिलिट गरिदेऊ र अब मलाई धेरै दुःख नदेऊ।
अब आजभोलि रबिनबाट मुक्त भएको महसुस गर्दै जेनिसा खुसी हुन थालेकी छन्। तर रबिनको भने मिसन अझै सकिएको छैन।
होइन, के भयो यसलाई?
र त रबिनले जेनिसाको फोटोलाई अतिरञ्जित गराई अश्लील बनाएर फेरि पठाउन थाल्यो। अन्तत घटनाका विषयमा जेनिसाले बुवा आमालाई बताइ छाडिन्।
हराएको पैसा मैले नै चोरेको मम्मी।
अनि के भयो, के भयो?
त्यो केटाले मलाई ब्ल्याकमेल गरिरहेछ।
छोरीले पहिल्यै भन्न पर्दैन मलाई? यस्तो कुरा त समयमै प्रहरीलाई जानकारी गराउनु पर्छ। जाउँ प्रहरीकोमा।
ल, अब उक्त व्यक्तिले भनेअनुसारको पैसा लिएर त्यो ठाउँमा तपाईँहरू जानुहोस्। हामी हाम्रो योजना अनुसार त्यो ठाउँमा गएर त्यो मान्छेलाई नियन्त्रणमा लिन्छौँ। अब हामी जाउँ है त। हस्, हस्। तपाईँले सामाजिक सञ्जालको दुरुपयोग गरेको सूचनाको आधारमा तपाईँलाई पक्राउ गर्न आएका छौँ। थप अनुसन्धानको लागि तपाईँ हामीसँग हिँड्नुहोस्।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा गुनासो भए हाम्रो इमेल ठेगाना gandaki_newdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। साथै केही घटना वा सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।